अब आजको
हामी बस्ने हो होला, निकै नै खतरनाक तरिकाको
हजुर
यता हेर्नु यता। हामी चाहिँ आज रेस्लिङ हेर्न आएको छौँ धुलीखेलमा, एकदम रमाइलो भइरहेछ।
छ भन्ने मात्र मलाई थाहा छ, तर बाँकी कुरा मलाई पनि केही पनि थाहा छैन। तर उहाँ भाइ भोलुम आएर माइक खोल। लेडी ड्रागनले च्यालेन्ज दिनुभएको छ। यति बेला ओपन च्यालेन्ज दिनुभएको छ। लेडी ड्रागनलाई च्यालेन्ज दिएको भरमा यहाँ
केटासँग
हामी स्क्रिन देख्न सक्छौँ, यहाँ आउँदै हुनुहुन्छ।
द युगले आक्रोशित मुद्रामा देखिएका छ। ड्रागन महिला हार्डकोर रेस्लर हो भने द युग दुवैजना इन्टरनेसनल बेल्ट विजेता लेडी ड्रागन 2022का वुमन बेल्ट हेभीवेट बेल्ट च्याम्पियनसिप हुनुहुन्छ भने हार्डकोर यति बेला लेडी ड्रागनले च्यालेन्ज एक्सेप्ट गर्न आउनुभएको छ।
केटी केटी खेले पो हुन्थ्यो त, यस्तो नि हुन्छ।
के हो यो?
ब्लड हार्ट सो गर्दै हुनुहुन्छ।
हो, तर रबिन सर, अब आजको
हामी बस्ने हो होला, निकै नै खतरनाक तरिकाको बेल्ट होल्डर मिस्टर हजिन्दर गेस्ट रेफ्रीको रूपमा हाम्रो माझमा आइसक्नु भएको छ।
हजुर
दुईजनाको कुरा खेलाउँछु भनेर उहाँले
पक्कै पनि उहाँको सिग्नल बुझ्न सकिन्छ। 2004को हेकाउन्सिल रेस्लर पनि
संयमित भइदिन पनि म अनुरोध गर्न चाहन्छु अहिले नै।
Mister Chaudhary, lady dragon 1 on 1, lady dragon पक्कै पनि यताबाट हुटिङ चाहिँ सुरु भइसकेको छ। यति बेला रेफ्री हजिङ्गर शरीर चेक गर्दै हुनुहुन्छ द युगको जङ्गली हार्डकोर रेस्लरको ट्याग पाएर नेपालमा खतरनाक रेस्लिङहरूको चाहिँ इतिहास बनाउन सफल द युग आज लेडी ड्रागनसँग मुकाबला गर्नको लागि तयार भएर रिङमा। युट्युब च्यानलबाट हेर्नुहुने सम्पूर्ण दर्शकहरू लेडी ड्रागन र द युगको खेल कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्न भने नबिर्सिनु है।
र यससँगै यहाँनिर रेफ्रीको निर्देशन यो सँगै खेल सुरु भइसकेको छ र बेल बजिसकेको छ।
यति बेला गेम
बेल बजिसकेर खेल सुरु भइसकेको निर्देशन हामीले पाइसकेका छौँ र लेडी ड्रागन यहाँनिर निकै नै आक्रोशित भएर प्रहार गर्दै हुनुहुन्छ पहिलो सर्टमै लड्न पुगे।
हो, तर हो
निकै नै
दुवैजना उत्तिकै फ्यान फलोवर्स भएका, तर एकजनासँग एउटा र अर्कोसँग दुईवटा बेल्ट विजेता, त्यो पनि हार्डकोर रेस्लर। हामी एकै मैदानमा एउटा च्यालेन्ज गर्ने भए र अर्कोले च्यालेन्ज एक्सेप्ट गरेर यहाँ तर एल्बो ड्रप हानेका छन् द युगले लेडी ड्रागनमाथि।
हामी हेर्न सक्छौँ युगको यो जोसमा निकै नै जोसमा हुनुहुन्छ। प्रहार
लेडी ड्रागनलाई अलिकति गाह्रो भएको देख्न सकिन्छ भने, तर हार्डकोर रेस्लर हो, त्यति लरो तरो छैन र हुँदैन भन्ने मलाई लाग्छ।
यदि हुटिङले हुँदैन यदि हुटिङ गर्नुपर्छ अनि उठ्छ लेडी ड्रागनको हुटिङ एकचोटि।
दुवैजना पक्कै पनि हुटिङ गर्न नभुल्नु होला है आफ्नो पक्षमा। फेरि पनि सायदै इतिहासको यो
रेफ्री 1, 2 मात्र दुईको काउन्टडाउन सम्पन्न भएको
मात्र दुई भएको छ। आफ्नो वेटको फाइदा लिएर
आफ्नो
द युगले यति बेला लेडी ड्रागनमाथि कर्नरमा शिर बजार्ने उहाँको टार्गेट थियो, तर असफल हुनुभएको छ। तर हामी लेडी ड्रागन क्लोजल्यान्ड दिएछ, लेडी ड्रागनले क्लोजल्यान्ड दिएका छन्।
सुन्न सक्छौँ लेडी ड्रागनको प्रहारसँगै हुटिङको जोस
भएको जस्तो नि लाग्दैन।
हामी लगातार रेस्लिङमा जोड्न चाहन्छौँ।
हुटिङ चाहिन्छ लेडी ड्रागनको।
लेडी ड्रागन लगातार क्लोजल्यान्ड दिए पनि, तर द युग यति बेला च्यालेन्ज एक्सेप्ट गरेर आएका द युग खोइ लेडी ड्रागन कि युगको कसको सपोर्ट, कसको सपोर्ट?
मरे भ्याउँदैन है।
दिएका छन् लेडी ड्रागनले। लेडी ड्रागनको प्रहारबाट घाइते भएका
सुन्न सक्छौँ ड्रागनको
कन्टिन्यू प्रहार जारी राख्नु भएको छ।
र हामी हुटिङ सुन्न
गर्छन् अन्तत हजिङ्गर
तपाईँको यो हुटिङले हो लेडी ड्रागनलाई यदि पावर दिएको, यदि जोस दिएको तपाईँको यो हुटिङले हो।
यति बेला हजिङ्गर रेफ्री युगको शरीर चेक गर्दै हुनुहुन्छ।
लेडी ड्रागन यहाँनिर कडा प्रहार गर्ने प्रयासमा अझै पनि हामी देख्न सक्छौँ निकै नै रिसमा
एल्बो एकदम हामी दुवैजना हार्डकोर रेस्लर भए तापनि लेडी ड्रागन दुईवटा बेल्ट विजेता हुनुहुन्छ र जङ्गली हार्डकोर रेस्लर भनेर ट्याग पाएका एक मात्र भएको छ।
मात्र एक काउन्टडाउन।
दर्शकबिन, यति बेला धुलीखेलको यो इतिहासकै ऐतिहासिक गेम बनेको छ।
रेफ्री
यताबाट दर्शकले वान्स मोर फेरि पनि भनेर लेडी ड्रागनलाई सपोर्ट गर्नुभएको छ। यहाँ द युग र लेडी ड्रागनको च्यालेन्ज परेको छ, गेम भन्दा पनि हेर्न सकिन्छ।
लेडी ड्रागनको यो बच्चा बच्चाको ढुक्को छ 7 सेकेन्डले
पक्कै पनि यति बेला नेकलकमा बजाउनु भएको छ लेडी ड्रागनले।
लेडी ड्रागनले यहाँनिर लक गरिरहेका छन्।
हामी यति बेला गेस्ट रेफ्री अजिङ्गर युगको शरीर चेक गर्दै हुनुहुन्छ, खेल्न सक्छ कि सक्दैन भनेर।
युगमाथि
नेटलकबाट
खोज्दै हुनुहुन्छ के के छ भनेर। तर यहाँनिर फर्केर उल्टो प्रहार गरेका छन्। लेडी ड्रागनले
यति बेला लेडी ड्रागनले प्रहार गरेको छ ट्युबलाइट।
सिसा हुन्छ, यो त सिसा हो,
यो मैले अघि पनि भनेको थिएँ, यहाँ
यो त
प्रहार गरेका छन्।
अलिकति
सिसा हो, यसले काट्छ अब।
लेडी ड्रागन निकै आक्रोशित देख्न सकिन्छ। ट्युबलाइट प्रहारबाट घाइते भएका द युग यति
आमा काटेछ।
रिङबाट पर जान्छ।
बेला रिङबाट बाहिर हुनुहुन्छ।
ट्युबलाइट लिएर
हामी तुरन्त
लेडी ड्रागन
यो त सिसा हो, यसले त काट्छ बेसरी।
यति बेला लेडी ड्रागन रिङको मुनि केही खोज्दै हुनुहुन्छ, पक्कै पनि उहाँले केही न केही निकाल्ने प्रयासमा हुनुहुन्छ।
टेक्निसियन साथीहरू अलिकति
अर्को ट्युबलाइट निकाल्नु हल्ला चाहिन्छ, हल्ला।
कहाँ ट्युबलाइटले हाने त
फेरि पनि ट्युबलाइट लिएर आइसक्नु भएको छ लेडी ड्रागन।
ड्रागन
अलिकति अलि पछाडि जानु है, पछाडि जानु, आफू आफू सपोर्ट गर्नु, आफू आफू
समथिङ
आफैलाई पठाइदिनु भने
बच्नु है, आफै बच्नुहोस्, मैले भनेको छु। ट्युबलाइट प्रहार गर्नुभएको छ लेडी ड्रागनको प्रत्यक्ष
ड्रागनको यो प्रहार हेर्न सक्छौँ।
रगतै रगत भइसक्यो,
हार्डकोर रेस्लिङ रेस्लिङले।
हल्ला चाहिन्छ एकचोटि लेडी ड्रागनको लागि हल्ला।
पक्कै पनि लेडी ड्रागन दुई दुईवटा बेल्ट विजेता त्यतिकै बन्नुभएको होइन।
भिडियोमा आएन,
यहाँनिर
आज निकै मार खानु परेको छ। यता बस्नुहुने दर्शकहरू यहाँ सिसाहरू चाहिँ याद गर्नु है, रेस्लिङ पेजमा हेरेर बस्नुहुने
सक्छौँ
रगतै रगत भयो।
सम्पूर्ण दर्शकहरूलाई आज लेडी ड्रागन र द युगको हार्डकोर म्याच परेको छ।
ड्रागनले प्रहारमाथि प्रहार गरिराख्नु भएको छ।
रबिन सर, आज तपाईँको विचारमा यो धुलीखेलवासी कतिको सन्तुष्ट छन् त?
निकै नै सन्तुष्ट छ कि छैन?
रगतै रगत,
पक्कै पनि
तर यहाँनिर रिङमा
यति दर्शकवृन्द, तपाईँहरूलाई म जानकारी गराउँछु, हार्डकोर रेस्लिङको कुनै पनि दायरा हुँदैन।
नरिसाउ न,
जसले जेले हाने भ्याउँछ पाउँछ, जसले सक्छ, जसले बुद्धि र दिमाग पुऱ्यायो उसले बाजी मार्ने हो। अलि छिटो गर्नुहोस्, ओइ मेन, अलि छिटो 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 छिटो।
हुन्छ यहाँनिर अझै पनि हामी हेर्न सक्छौँ यो छातीमा प्रहार लेडी ड्रागनको जोस बढाउनुको लागि
यहाँ यति बेला खोइ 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 सपोर्ट खोइ, सपोर्ट खोइ।
सपोर्ट चाहिन्छ लेडी ड्रागनलाई।
यति बेला
कडा प्रहार
निकै लेडी ड्रागनको सपोर्टमा उत्रेका छन् भने रगताम्य द युग थाकेका छैनन्।
यतातिर साउन्ड कसले जित्छ?
तर यति बेला शरीर चेक गर्दै हुनुहुन्छ, खेल्न सक्छ कि सक्दैन भन्दै हुनुहुन्छ, तर लेडी ड्रागन म खेल्छु, गेम छाड्दिनँ भन्दै हुनुहुन्छ।
यसलाई छातीको समस्या रहेछ,
पनि उठिरहेको छ,
परेका ठाकुर सरी the युग र लेडी ड्रागनको
जे पनि लिएर हिँड्या।
आइरहेको छ यहाँनिर।
हार्डकोर म्याच परेको छ। यति बेला त्यहाँ हाम्रो सुरक्षाकर्मी साथीहरूले भनेको छ मान्नु है, मान्नु तपाईँहरू दर्शकहरू, हाम्रो सम्पूर्ण हाम्रै सुरक्षाको लागि खटिनु भएको हो।
हल्ला गर्नुपर्छ लेडी ड्रागनलाई बचाउनलाई हो कि होइन?
अह पिन पिन पिन
युगले थम्पिङ भित्राएको छ। यति बेला युगले थम्पिङ भित्राएको छ
ल ल ल,
यहाँनिर थम्पिङ हामी देख्न सक्छौँ, थम्पिङ यहाँ रिङमा बिछाइँदैछ।
रिङभित्र। यो फोटो टाँस्ने र भित्तामा कुनै पनि सामान टाँस्ने यो थम्पिङ रहेको छ। यति बेला हामी देख्न सक्छौँ प्रत्यक्षदर्शी दर्शक यो अजिङ्गर फेरि पनि हो।
केही भएन र
यति बेला फेरि पनि लेडी ड्रागनले रिभर्स लिनु भएको छ।
अझै पनि
जङ्गली हार्डकोर रेस्लर जो आज यो
उहाँले घाँटीमा प्रहार गर्नुभएको छ लेडी ड्रागनको।
दुवैजनाको च्यालेन्ज परेको छ र च्यालेन्ज एक्सेप्ट गरेर नै यहाँसम्म आउनुभएको।
मर्छ यार, त्यो पिनमा छोपेर कस्तो डर लागिसक्यो।
दुवैजनाले रगताम्य बनेका ठाकुर
हामी हेर्न सक्छौँ एकअर्काको घाँटी समातिराख्नु भएको छ। यहाँनिर
लेडी ड्रागन
भएन, दुखिसक्यो।
द युगले यति बेला निकै गाह्रो परिरहेको छ।
मऱ्यो यार। 1 2 3।
टु मात्र भएको छ, मात्र मिस्टर टाइम हुन सफल भएको छ।
यति भने लेडी ड्रागन पक्कै पनि रेस्लिङ आफैमा रिक्सी खेल र इन्टरटेनमेन्टको माध्यम हो।
केटी लाइनिङ घुम्या होइन।
घरमा कृपया ट्राई नगर्नुहोला, घर अफिसमा ट्राई नगर्नुहोला। हामी खेलको
अलिअलि पछाडि सर्दिनु न अलिअलि।
अजिङ्गरले भित्र आएर खेल्नको लागि यति बेला
3, 4, 5, 6, 7, 8, 9।
आजको विजयी हुनुभएको छ।
त्यतिलाई दिइदिया।
आजको यसको हुनुभएको छ।
ओहो, कति कति मोटी नि नानी मोरी।
यो निकै नै उत्कृष्ट खेलको समापनपछि उहाँ विजेता भइसक्नु भएको छ। लेडी ड्रागन यति बेला रिङको